नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ। रतन भण्डारी उहाँ सीमा मामिलाका एक अध्येता हुनुहुन्छ, लेखक। उहाँका दुईवटा पुस्तक यतिखेर सान्दर्भिक ठान्दछु म। अतिक्रमणको चपेटामा लिम्पियाधुरा लिपुलेख र सुस्तामा भारतीय अतिक्रमण, यो उहाँको दुईवटा प्रकाशित सीमासँग सम्बन्धित पुस्तक हो। त्यसदेखि अरू पुस्तकहरू पनि उहाँका प्रकाशित भइसकेका छन्। कैयौँ राजनीतिक विषयमा, कैयौँ अरू सवालमा उहाँ कलम चलाउनुहुन्छ र केही पुस्तकहरू प्रकाशोन्मुख अवस्थामा छन्। आज म उहाँसँग सीमासँग सम्बन्धित खास गरी कालापानी, लिपुलेख, लिम्पियाधुरा नेपालीहरूको दुखिरहने विषय सुस्ताको छँदैछ, सीमासँग सम्बन्धित विषयलाई केन्द्रमा राखेर उहाँ मार्फत विश्लेषणात्मक र सूचनामूलक आम दर्शकले बुझ्नुपर्ने कैयौँ यस्ता विषयहरू छन्, त्यही वरिपरि केन्द्रित रहेर संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार।
अब कहाँबाट म प्रवेश गरेँ भने नि, यो अहिले भर्खरै लिपुलेख पास हुँदै भारत र चीन बीच व्यापार अघि बढाउने, व्यापारिक मार्ग खोल्ने त्यस सम्बन्धी सहमति भएको कुरा सार्वजनिक भयो। विगतमा कैयौँ हाम्रा एकपछि अर्का घटनाहरू यसरी घटिरहेका छन्। हामी साँच्चीकै अप्ठ्यारोमा छौँ कि भने जस्तो मानिसलाई पनि लाग्दछ। तर त्यो सिंहदरबारमा बस्ने जो राजपाट मैले सञ्चालन गर्छु, यो मुलुक म सञ्चालन गरिरहेको छु भन्ने मानिसहरूलाई खास दुखेको देखिँदैन। तपाईँको यस्ता महत्त्वपूर्ण पुस्तक छ अतिक्रमणको चपेटामा लिम्पियाधुरा लिपुलेख, र यो अहिले भएको घटनालाई तपाईँको विवेकले, ब्रह्मले र प्रमाणले के भन्छ, किन यो अवस्था सिर्जना भयो, कृपया सुनाउनुहोस् न। एउटा दर्शकले यो जान्नु जरुरी छ। मानिसका अनेक आफआफ्ना धारणा छन्, पार्टी बोल्दैनन्, सरकारको धारणा एकदम मधुर स्वरमा बोल्छ, राज्य संयन्त्र सञ्चालकहरू, राज्यका अरू संयन्त्र त्यही मूक दर्शकको अवस्थामा छ, नागरिक समाज विभाजित छ, परस्त छ नि हाम्रो समाज। त्यसकारण तपाईँको तर्फबाट सुनौ त कृपया।
अब यो विषयमा त दाइले सरले भनि नै सक्नुभयो कि हाम्रो नागरिक समाज विभाजित छ, सरकारको यो दुर्दशा छ होइन। अब सबै हाम्रो वस्तुस्थिति हेर्दाखेरि नै यो घटना आइलाग्नुको कारण म त्यसलाई जिम्मेवार ठहराउँदछु। अर्को कुरा त के हो भने जस्तो यो कुरा अहिले मात्रै आएको होइन र यो त धेरै पुरानो हाम्रो बहुदलकालभन्दा पनि अघि पञ्चायतकालमै उठिसकेको अवस्था हो। तर भयो के भन्दाखेरि त्यो समस्यालाई समाधान गर्ने एउटा ठोस कदम चाहिँ न विगतका सरकारहरूबाट चाल्ने काम भयो न वर्तमान सरकारबाट। त्यो भएर यो घाउ त के भयो भने हाम्रो पटक पटक यसरी बल्झिराख्ने अवस्था भयो। जबकि यो चाहिँ हामीले हाम्रो प्रायोरिटीको इस्युमा दुवै छिमेकीसँग यो चाहिँ हाम्रो एउटा सबैभन्दा गाह्रो र सबैभन्दा एउटा हाम्रो मिलाउनु पर्ने इस्यु हो। हामी यसलाई नमिलाइकन चाहिँ अरू विषयमा हामी प्रवेश गर्दैनौँ, अरू विषयमा हामी कुरा गर्दैनौँ भनेर त्यसरी हामीले कहिले नेगोसिएसन गरेनौँ दुईटै छिमेकीसँग। भलै यो विषयमा हामीले उत्तरको छिमेकीलाई भन्दा दक्षिणको छिमेकीलाई बढी यसमा जिम्मेवार ठहराउँदछौँ। र हामीले बुझ्नुपर्ने कुरा के हो भने अहिले जुन अतिक्रमित यो कालापानी लिम्पियाधुरा लिपुलेख क्षेत्र हो त्यो चाहिँ भारतबाट अतिक्रमित हो। हामीले के नबुझौँ भने यो कहीँ चिनबाट पनि अतिक्रमित हो कि भन्ने कोणबाट पनि कहीँ व्याख्या विश्लेषण भएको छ, त्यो चाहिँ होइन। भएको के हो भने यो भारतद्वारा अतिक्रमित भूमि हो, तर पछिल्लो पटक चिनले पनि यसमा त्यो भारतीय अतिक्रमणलाई चाहिँ उनले इन्डोर्स पो गर्यो कि भन्ने कुरा यो पछिल्लो सहमतिहरूले त्यसरी देखिन आएको अवस्था हो।
तपाईँको नजरमा नि यो इतिहास यसो कोट्याउँदा कहिलेदेखिको समस्या कुन कुन आधारलाई एउटा भन्दाखेरि त्यो कालापानी, लिपुलेख, लिम्पियाधुरा नेपालको भन्ने दाबी गर्ने आधार चाहिँ के? किनभने कैयौँ शासक प्रशासकहरू, राजनीतिक वृत्तका अगुवाहरू त्यसलाई विवादको क्षेत्र हो भन्छन् नि।
हजुर, यो त हामीले योभन्दा अगाडि पनि दुई तिनवटा कार्यक्रममा म सहभागी भएँ। म 5 वर्ष अगाडि पहिलोपटक यो टेलिभिजनमा मैले यही कुरा प्रश्न पारेको थिएँ र यो अतिक्रमण कहिले भयो र यो के हो विवाद भन्ने सन्दर्भलाई हेर्दा हामी थोरै यसको इतिहासतिर जाउँ। अब इतिहासमा हामीले प्रवेश गर्दाखेरि चाहिँ जब 1816को सुगौली सन्धि भयो र त्यो सन्धिको धारा 5 ले चाहिँ हाम्रो पश्चिमी सीमा त महाकाली नदी निर्धारण गर्यो। महाकाली नदी निर्धारित पश्चिमी सीमाको उद्गम फेरि महाकाली नदीको लिम्पियाधुरा हो र त्यो लिम्पियाधुरा उद्गमित महाकाली नदीले पश्चिमी सीमा निर्धारण गरिसकेपछि त्यो बेला नै विवादको सुरुवात भएको थियो।
मतलब महाकाली नदीको उद्गम स्थल चाहिँ लिम्पियाधुरा हो।
लिम्पियाधुरा हो, किनभने त्यो चाहिँ त्यो नदी त्यहाँबाट जसरी निस्किन्छ त्यो ठुलो नदी छ, त्यसमा पानीको भोल्युम बढी छ र त्यो नदी सबैभन्दा लामो भएर बग्छ। त्यो कारणले त्यो नदी मूल नदी भएकोले त्यसलाई सीमा मान्ने काम 1816को सुगौली सन्धिबाटै भयो र त्यो सन्धिका आधारमा हाम्रो पश्चिमी सीमा निर्धारण भइसकेपछि त्यहाँ हामीले आफ्नो प्रशासनिक गतिविधिहरू पनि सञ्चालन गर्दै आएको अवस्था हो। तर पछिल्लो पटक के भयो भने अब त्यो चाहिँ ब्रिटिस इन्डियाहरूले चाहिँ सुरुका दिनमा त्यसमा नक्सा मार्फत अतिक्रमण गर्यो, त्यसपछि भारत स्वतन्त्र भइसकेपछि उसले चाहिँ त्यहाँ आफ्नो सैन्य उपस्थिति देखाएको अवस्था हो। र यो कुरा चाहिँ हाम्रो
बेलायतीहरूले नै त्यो बेइमानी सुरु उनीहरूले नै गरेका थिए।
हजुर
अन्तिम घडीमा जब भारतलाई हस्तान्तरण गर्ने अर्थात् स्वतन्त्र भारत निर्माणको क्रम थियो, त्यसै बेलादेखि प्रारम्भ उनीहरूले गरे, बेलायतीहरूले गरे। अनि भारत आए को एउटा गभर्मेन्ट फर्म भएपछि अनि अलग ढङ्गले झन् उनीहरूले दबाब दिए।
हजुर, अब त्यसमा हामी यसरी बुझ्नु दुईटा कोणबाट हामीले बुझ्नुपर्ने हुन्छ। बेलायतीहरूले सुरुमा 1856सम्म चाहिँ त्यसमा कुनै पनि किसिमको हस्तक्षेप त्यसमा गरेको देखिँदैन। उनीहरूको 1856सम्मका नक्साहरूले त्यो भूभाग नेपालकै देखाउँछ र लिम्पियाधुराबाट आएको नदी नै महाकाली भनेर प्रष्ट रूपमा उनीहरूले आफ्नो नक्सामा उल्लेख गरेको अवस्था छ। तर जब 1856 पछि त्यसमा 1857को भारतमा सैनिक विद्रोह भयो र त्यो विद्रोहपछि भारतमा चाहिँ इस्ट इन्डिया कम्पनी मातहतको शासन सत्ता चाहिँ त्यो ब्रिटिस क्राउन अन्तर्गत ल्याइयो, अर्थात् बेलायत सरकार अन्तर्गत ल्याइयो र त्यसपछि बेलायतद्वारा भारतमा जति पनि नक्साहरू जारी भए ती नक्साहरूमा चाहिँ लिम्पियाधुराबाट उद्गमित नदीको नाम चाहिँ परिवर्तन गर्ने काम भयो र त्यसलाई कुटियाङ्ती भन्न थालियो, महाकाली नभनेर कुटियाङ्ती भन्न थालियो र लिपुलेकबाट आउने लिपु खोलालाई चाहिँ काली नदी भनेर उनीहरूले लेख्न सुरु गरे सानो मुहानलाई।
सानो मुहानलाई सानो
र त्यो के भयो भने नक्सा मार्फत उनीहरूले अतिक्रमणको प्रयास थाले। तर जब 1947मा भारत स्वतन्त्र भयो त्यसपछि भारतले त्यहाँ आफ्नो सैन्य उपस्थिति र आफ्नो सैन्य गतिविधिहरू त्यहाँ सञ्चालन गर्यो। ब्रिटिसहरूले चाहिँ नक्सा मार्फत मात्रै आफ्नो अतिक्रमणलाई उनीहरूले सुरुवात गरेका थिए, तर भारतले के गर्यो, ब्रिटिसहरूको त्यो नक्सा मात्रै के अरे अतिक्रमणलाई उनीहरूले पछ्याउँ, नक्सा मात्रै अतिक्रमण होइन कि उनीहरूले चाहिँ आफ्नो त्यहाँ सेना नै राख्ने दुष्प्रयत्न गरेर
त्यो 1947मै राख्न थाले उनीहरू।
1947 पछि हाम्रो सरकारी अभिलेखमै के देखिन्छ भने जस्तो खास गरी 2045 सालमा दार्चुलाका प्रमुख जिल्ला अधिकारी दिल्लीराज जोशीको एउटा प्रतिवेदन केन्द्रमा पठाइएको छ गृह मन्त्रालयमा। त्यसमा के भनिएको छ भने 1952देखि चाहिँ त्यहाँ भारतले आफ्नो सुरक्षा चौकीहरू राखेको कुरा त्यसमा उल्लेख छ। र त्यसै गरी 1959मा त्यहाँ म जाँदाखेरि चाहिँ त्यहाँ भारतको उत्तर प्रदेशको एउटा पुलिसको अस्थायी चौकी थियो भनेर त्यहाँको स्थानीय बासिन्दा अहिले हामी माझ हुनुहुन्न, नेपाली सेनाको ब्रिगेडियर जनरल गोपाल सिंह बोहराले आफ्नो किताबमा प्रष्ट रूपमा उल्लेख गर्नुभएको छ। उहाँ चाहिँ त्यो छाङ्ग्रू गाउँको स्थानीय बासिन्दा हुनुहुन्छ, उहाँ त्यसको प्रत्यक्षदर्शी हुनुहुन्छ। र त्यसै गरी मैले इन्डियन अर्काइभबाट थुप्रै डकुमेन्टहरू तानेको छु यो विषयमा। त्यो इन्डियन अर्काइभमा भएका डकुमेन्टहरूले पनि के भन्दछ भने 1959मा उनीहरूले चाहिँ मुरादाबादबाट त्यहाँ आफ्नो सुरक्षाकर्मीहरू पठाएको छ, त्यसमा आर्मी होइन उनीहरूले पुलिसहरू पठाएको छ। र त्यो पुलिसहरू पठाउँदाखेरि गत वर्ष हिउँले गर्दाखेरि चाहिँ हाम्रो सुरक्षाकर्मीहरू ढिलो पुगेका थिए, तर यो पालि चाहिँ 4 दिन चाँडो पुग्यो भनेर उनीहरूले आफ्नो प्रतिवेदन त्यसरी त्यो बेला आफ्नो सरकारलाई बुझाएको अवस्था छ। भनेपछि यसले के देखाउँछ भने 1959 अघि नै अझ हाम्रो नेपाल भारत संयुक्त विज्ञप्तिमा चाहिँ नेपालको हाम्रो नापी विभागको संयुक्त विज्ञप्तिमा त 1954मा त्यहाँ भारतको सुरक्षा चौकी थियो भनेर त्यसमा उल्लेख छ होइन। यो सबै कुराहरूले के देखाउँछ भने 1959 60तिरै अर्थात् त्रिभुवन अर्थात् मातृकाको पालातिर नै त्यहाँ चाहिँ उनीहरूले आफ्नो सुरक्षा चौकी राखेको देखिन्छ,
1960देखि नै अगाडि नै, त्योभन्दा अगाडिदेखि नै।
देखि अगाडि नै।
अब सवाल के रह्यो भने यो जुन सीमाको कुरा गर्न साथ जो महाकालीको कुरा हामी गर्छौँ, अनि यो महाकाली सम्झौता जुन भयो नि, त्यस बेला चाहिँ हाम्रो पार्लियामेन्टले के भनेको थियो, महाकाली नदी हाम्रो पुरै कि आधा कि, अनि महाकाली पारिपट्टि चाँदनी र दोधारा छ, जस्तो राष्ट्रगान छ नि त्यो मेची महाकाली भन्छ, अनि महाकाली पारिपट्टिकोलाई राष्ट्रगानले के भन्यो तपाईँको विश्लेषण मात्रै।
हजुर हजुर हजुर
अनि महाकाली नदीको उद्गम स्थलबारे त्यो पार्लियामेन्टले जो सन्धि, महाकाली सन्धि भयो, त्यसले के भनेको छ?
अब महाकाली सन्धि त आफैमा एउटा धोकाधडीको एउटा ठुलो त्यो घातको रूपमा हामीले लिनुपर्छ। त्यो नेपालको हितमा भएकै थिएन र त्यो नेपालले चाहेको पनि थिएन, त्यो इन्डियन इन्ट्रेस्टमा भएको हो र त्यो सबै कुराहरू इन्डियाले तारतम्य सबै मिलाइसकेपछि हाम्रो संसदले त खालि त्यसमा ल्याप्चे लगाएको मात्रै हो र त्यो सन्धिको बेला नै यसको मुहान खुट्टिनु पर्थ्यो, खुट्याइनु पर्थ्यो। त्यो काम चाहिँ नेपालबाट भएन र त्यसका मस्यौदाकारहरूबाट भएन, त्यसका वार्ताकारहरूबाट भएन र तत्कालीन राजनीतिक दलहरूबाट त्यो भएन र तत्कालीन सरकारमा बस्ने तीनवटा दलहरू नेपाली काङ्ग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी र नेपाल सद्भावना पार्टी र साथसाथै प्रतिपक्षी दल नेकपा एमालेबाट त्यो कुरा खुट्याउने प्रयास अर्थात् त्यसको सुनिश्चितता गर्ने प्रयास भएन, देखिएन र त्यसमा त्यो नियत बस नै त्यो गरिएको थियो र त्यसमा कर्मचारी तन्त्र पनि त्यसमा त्यत्तिकै जिम्मेवार छ, किनभने त्यो सबै मस्यौदा गरेको चाहिँ कर्मचारीले हो।
गम्भीरता देखिएन कि नियतै खराब थियो?
नेपालको कर्मचारी तन्त्रले पहिलोपटक महाकाली सन्धिको मस्यौदा गरेर आफ्नो एउटा कार्यक्षमताको एउटा गतिलो उदाहरण दिए भनेर त्यो मस्यौदा गर्ने त्यो तत्कालीन सचिवले अहिले सब मान्छेले बोक्नै गाह्रो हुने यति मोटो किताब निकाल्नु भएको छ र उहाँ अहिले सबैभन्दा ठुलो यो चाहिँ सीमा अभियन्ता बन्नुभएको छ। उहाँले चाहिँ फेरि यो महाकालीमा के भन्छ यो लिम्पियाधुरामा चाहिँ भारतीय अतिक्रमणको सबैभन्दा बढी विरोध गरिराख्नु भएको छ। तर उहाँले गर्नु पर्थ्यो के भने उहाँ त फेरि दार्चुलामा सिडिओ हुँदाखेरि केन्द्रमा प्रतिवेदन पनि बुझाएको मान्छे हो। अब सिडिओ हुँदाखेरि दार्चुलाबाट लिपुलेक क्षेत्रमा अर्थात् लिम्पियाधुरा क्षेत्रमा भारतबाट अतिक्रमण भएको छ र महाकालीको मुहान चाहिँ लिम्पियाधुरा हो भनेर प्रतिवेदन बुझाउने व्यक्ति नै संयोगवशपछि उहाँ महाकाली सन्धिको मस्यौदा गर्ने टिमको नेतृत्व गर्न पुग्नुभयो। तर त्यो नेतृत्व गर्दाखेरि उहाँले त्यति बेला महाकाली सन्धिको मुहान के अरे महाकाली नदीको मुहान लिम्पियाधुरा भनेर त्यो सन्धिमा राख्नु भएन। त्यो सन्धिमा उहाँले के राख्नुभयो भने उहाँले नै मस्यौदा गरेको, उहाँले के भन्नुभयो भने महाकाली नदी त अधिकांश भागमा मात्रै सीमा नदी हो भनेर त्यसमा राख्नुभयो। जबकि सुगौली सन्धिले के भन्दछ भने महाकाली नदी पूर्णतया नेपालको नदी हो, महाकालीको पश्चिम किनारादेखिको भूभाग मात्रै नेपालले परित्याग गरेको। तर उहाँले के गरिदिनु भयो, अधिकांश भागमा मात्रै भनेपछि त के भयो, यसले त लिपुलेक गुन्जी दोभान जो कालापानीबाट तल छ, लिम्पियाधुराबाट आउने नदी र लिपुलेकबाट आउने नदी जहाँ मिसिन्छ त्यहाँभन्दा माथिको भूभाग त छोडेको देखियो, अधिकांश भागमा मात्रै महाकाली नदी हो भन्ने त्यो जुन व्याख्याले। र अर्को कुरा जस्तो यहाँले त्यो दोधारा चाँदनीको कुरा ल्याउनु भयो, त्यो दोधारा चाँदनीको सवालमा चाहिँ मेरो फरक मत छ।
जस्तै
जस्तो त्यसमा के छ भने त्यो प्राविधिक रूपले मात्रै महाकालीदेखि पारीदेखिका हुन् ती दुईटा गाउँहरू, अहिले गाउँपालिका भएको छ, त्यो पुल तरेर पारी जानुपर्ने अवस्था कसरी सिर्जना भयो भने 1910मा महाकालीमा भीषण बाढी आउँदाखेरि चाहिँ त्यो दोधारा चाँदनी पश्चिमबाट बग्ने महाकाली नदी पूर्णतया नेपाल भएर बग्न थाल्यो।
किनभने पुल तरेर पारी जानुपर्छ, ए बाटो परिवर्तन भयो।
बाटो परिवर्तन गर्दाखेरि त्यो नेपालतिर भँगालिएको हो र त्यो चाहिँ महाकाली नदी चाहिँ त्योभन्दा अगाडि दोधारा चाँदनी पारी जोगबुढा खोला भन्ने छ त्यहाँ भएर बग्दथ्यो र सोही कारण अहिले महाकाली नदी वारी भएर हाम्रो पूर्णतया नेपालको भूमि भएर बग्दाखेरि त्यो प्राविधिक रूपमा पारी देखेको अवस्था मात्रै हो। र त्यही कारणले पछि के भयो भने ब्रिटिस इन्डियाले 1969तिरै महाकालीमा शारदा ब्यारेज बनाउन खोजेको थियो, त्यति बेला उसले अगाडि बढाउन सकेन। पछि लर्ड कर्जन इन्डियाको भाइसराय भएर आइसकेपछि 1901मा उनले एउटा सिँचाइ आयोग गठन गरेका थिए र उनले फेरि महाकालीमा बाँध बनाउने योजना बनाएका थिए। सोही बाँधका सोही अवधारणा अनुसार चाहिँ पछि त्यो के अरे अहिलेको शारदा ब्यारेज बनेको हो। त्यो शारदा ब्यारेज नेपालको भूमिमा बन्नुको कारण पनि के हो भने महाकालीले बाटो परिवर्तन गर्दाखेरि त्यो चाहिँ नेपालको भूमिमा पस्न पुग्यो र त्यो भूभाग चाहिँ सबैभन्दा साँघुरो भएर त्यहाँ चाहिँ के गर्नु पर्यो भन्दाखेरि त्यहाँ बाँध बनाउनु पर्यो। त्यसका लागि उनले चन्द्र शमशेरसँग जग्गा सट्टा भर्नामा मागेर त्यो चाहिँ त्यहाँ बाँध निर्माण भएको हो। त्यसैले म के भन्छु भने त्यो महाकाली सवालमा मात्रै होइन, मेचीको सवालमा पनि त्यस्तो केस छ। मेची पनि तपाईँको इलामदेखि माथि त मेची छैन, इलामदेखि तल झापासम्म मात्रै हो। त्यसो भए मेची महाकालीलाई सीमा नमान्ने हो भने त्यसो हो भने इलामदेखि माथि ताप्लेजुङ र पाँचथरलाई त्यो मेची पूर्वको मान्ने कि मेची पश्चिमको मान्ने? त्यसमा त त्यो तर्कमा त म दम देख्दिनँ। तर भएको के हो भने महाकाली सन्धिको मस्यौदा गर्दाखेरि त्यसमा गम्भीर त्रुटि भएको हो। त्यो मस्यौदामा फेरि इन्डियाबाट आएको मस्यौदा प्याकेजलाई त्यसमा आधार बनाइएको हो र त्यसमा हाम्रो कर्मचारी तन्त्र र हाम्रो राजनीतिक नेतृत्व चाहिँ त्यसमा बिकेको अवस्था हो।
मूलत जिम्मेवारी कसले लिनुपर्छ तपाईँको नजरमा, कर्मचारीले कि अथवा राजनीतिक दल जसले जो सांसदहरू थिए, जो जिम्मेवार नेताहरू थिए, प्रधानमन्त्री, तत्कालीन राज्य सत्ता सञ्चालकहरू, कसले जिम्मा लिनुपर्छ यो सवाल? किनभने लिम्पियाधुरा, लिपुलेख, कालापानीको अहिले सवाल छ, झन्डै 370 प्लस वर्ग किलोमिटर क्षेत्रफल भनेर भन्छन्। त यो महाकाली जो सन्धि भयो त्यस बेला के यो लिम्पियाधुरा चाहिँ त्यसै बेला छोडिएको थियो भनेर बुझ्ने हो?
अब यस्तो छ, भारतले पहिलो पटक कालापानी हाम्रो भनेर दाबी गरेको 2055 सालको जेठमा हो। त्यो पनि भारतीय राजदूतावासले एउटा विज्ञप्ति जारी गरेर त्यसको नेपालले खण्डन गरेपछि पछि त्यो विज्ञप्तिलाई समेत भारतीय राजदूतावासले सच्याएको अवस्था थियो। र अब जहाँसम्म महाकाली नदीमा जिम्मेवार को हो भन्ने यहाँको प्रश्न छ, त्यसमा चाहिँ नेपालको राजनीतिक दल, त्यसमा सत्तापक्षमा भएका दलहरू र प्रतिपक्षमा भएका दलहरू र त्यसमा कर्मचारी तन्त्र पनि उत्तिकै जिम्मेवार छ। किनभने कर्मचारी तन्त्रले सबै डिल गरेको हो, मस्यौदादेखि लिएर वार्तादेखि लिएर सबैमा बसेको चाहिँ कर्मचारी तन्त्र हो। र भलै त्यसमा राजनीतिक नेतृत्व त्योमाथि हाबी भए पनि त्यो कर्मचारी तन्त्र पनि त्यत्तिकै जिम्मेवार छ र राजनीतिक नेतृत्व र राजनीतिक दलहरू पनि त्यसमा त्यत्तिकै जिम्मेवार छ।
अब यहाँ सँगसँगै जोडिएर के आयो भने महाकाली त महाकाली, अघि तपाईँले शारदाको पनि कुरा गर्नुभयो, टनकपुर यी पञ्चेश्वरको अब अवस्था यो सँगसँगै अनि त्यो कालापानी, लिपुलेख, लिम्पियाधुरासँग जोडेर हेर्दा तपाईँले एउटा आम दर्शकले बुझ्नु जान्नु जरुरी के छ त अलिकति एउटा, किनभने अहिले दुखेको छ जुन ढङ्गले लिपुलेखको सवाल उप मानिसहरूमा एक खाले भावना छ, तर दल बोल्दैन, नेता बोल्दैन, सरकार खासै बोल्दैन, राज्यका अरू अङ्ग प्रत्यङ्ग बोल्दैन, अनि कथित बुद्धिजीवीहरूमा खास त्यस्तो चेत देखिँदैन। त यो अलिक संक्षिप्तमा बताइदिनुहोस् त।
अब यो जहाँसम्म शारदा, टनकपुर र पञ्चेश्वरको कुरा छ, अब यसलाई चाहिँ महाकाली सन्धिले एकीकृत विकास सन्धि भनेर सबैलाई महाकाली सन्धिमै मिसाएर त्यसलाई वैधता दिने काम भएको छ। जसले गर्दाखेरि के भयो भने चन्द्र शमशेरको पालामा बनेको जीर्ण र त्यो चाहिँ म्याद गुज्रेको, आयु सकिएको शारदा ब्यारेजलाई पनि त्यसले पुनर्जीवन दिने काम गर्यो र शारदा ब्यारेजमा हाम्रो एक्सचेन्जमा परेको 4000 एकड जमिनलाई पनि त्यसले त्यो हामीले क्षति त्यसको सट्टा भर्ना नपाउँदा पनि त्यसलाई वैधता दिने काम गर्यो। अर्को भारतले पञ्चायतकालको उत्तरार्धमा टनकपुरमा एकतर्फी रूपमा बनाएको टनकपुर ब्यारेजलाई पनि यो सन्धिले के गर्यो भन्दाखेरि चाहिँ वैधता दियो, जुन गलत थियो। त्यो किन गलत थियो भने टनकपुर जब 2048 सालमा गिरिजाप्रसाद प्रधानमन्त्री बन्नुभयो र 2048 सालको उहाँ मङ्सिरमा भारत भ्रमणमा जानुभयो, त्यो भारत भ्रमणका क्रममा उहाँले टनकपुर सम्झौतामा हस्ताक्षर गर्नुभयो। अर्थात् गिरिजाप्रसाद कोइरालाको पालामा टनकपुर सम्झौतामा हस्ताक्षर भएपछि त्यसको विरोध भयो नेपालमा। तर उहाँले के भन्नुभयो भने टनकपुरमा मैले सम्झौता गरेको होइन, त्यो एउटा समझदारी मात्रै हो भन्नुभयो। जब त्यो विषयमा सर्वोच्च अदालतमा मुद्दा गयो, अदालतले चाहिँ त्यसलाई के भन्यो भन्दाखेरि यो चाहिँ सम्झौता हो, सहमति होइन भनेर प्रष्ट रूपमा व्याख्या गरेपछि कोइराला सरकार अप्ठ्यारोमा पर्यो। र कोइराला सरकारले त्यसपछि उसको टाउकोमा के एउटा बाध्यकारी अवस्था आयो भने तत्कालीन संविधानको 2047 को संविधानको धारा 126 मा त्यस्तो नेपालको प्राकृतिक स्रोत र सीमासँग सम्बन्धित कुनै पनि सन्धि सम्झौता छ भने त्यो संसदको 2/3 बहुमतबाट पारित हुनुपर्ने कानुनी संवैधानिक प्रावधान थियो। अब सर्वोच्चको फैसलाले के गरिदियो भनेदेखि तपाईँको कोइराला सरकारको त्यो सहमति हो सम्झौता हो होइन भन्ने जुन कुरालाई खण्डन पनि भयो र अब त्यो सम्झौता हो भनिसकेपछि त 47 को संविधान अनुसार त त्यसलाई संसदबाट पारित गराउनु पर्ने अवस्था आयो। तर त्यो पारित गराउँदाखेरि के भयो भन्दाखेरि त्यहाँ काङ्ग्रेसको 2/3 पुग्ने अवस्था थिएन, त्यहाँ प्रतिपक्षी एमालेको र अरू साना वाम घटकहरूको समर्थन नभइकन त्यसले 2/3 बहुमतबाट अगाडि जान सक्ने अवस्था थिएन। त्यसका लागि फेरि अब कोइराला सरकारले त्यो बाटोलाई, त्यो संवैधानिक व्यवस्थालाई छल्नको लागि उहाँले के गर्नु पर्यो, के गर्नुभयो भने हाम्रो सन्धि ऐन 2047 त्यो सन्धि ऐनलाई नै संशोधन गरेर त्यसमा जस्तो 47 को संविधानको धारा 126 मा चाहिँ राष्ट्रलाई व्यापक गम्भीर र दीर्घकालीन असर पर्ने आयोजनाका हकमा त्यो सदनको 2/3बाट पारित हुनुपर्ने र अर्को सीमा र तपाईँको प्राकृतिक स्रोतको उपयोगको बाँडफाँडसँग सम्बन्धित सन्धि पनि त्यसरी जानुपर्ने अवस्था थियो। अब गिरिजाप्रसाद कोइरालाले त्यसरी जान सक्ने अवस्था नभएपछि उहाँले चाहिँ सन्धि ऐनको परिभाषा नै परिवर्तन गर्ने र सन्धि ऐनलाई नै संशोधन गरेर त्यो संविधानमा भएको व्यवस्थालाई चाहिँ बाइपास गरेर अगाडि जान खोज्नुभयो। त्यसका लागि राष्ट्रिय सभामा छलफल पनि चलाउनु भयो र त्यसमा संशोधन प्रस्ताव पनि राष्ट्रिय सभामा पेश भयो। तर त्यो प्रतिनिधि सभाले त्यसलाई दुत्कार्यो, त्यसलाई नकारेपछि त्यो चाहिँ फेल त्यो चाहिँ अगाडि बढ्न सकेन। र त्यसमा के भयो भन्दाखेरि प्रतिपक्ष लगायत सबै वाम घटकहरू त्यो सम्झौताको विरुद्ध जाँदाखेरि चाहिँ त्यो पारित गर्न सक्ने अवस्थामा काङ्ग्रेस थिएन। र त्यसपछि गिरिजाप्रसाद सरकार झनै अप्ठ्यारोमा पर्यो र त्यो अप्ठ्यारोलाई अझै सहज गर्नु उहाँले चाहिँ लोकराज बरालको संयोजकत्वमा 11 सदस्यीय एउटा अध्ययन समिति गठन गर्नुभयो। त्यो अध्ययन समितिले चाहिँ फेरि के रिपोर्ट निकाल्यो कोइराला सरकारको पक्षमा भने टनकपुरबाट नेपाललाई कुनै पनि किसिमले दीर्घकालीन र व्यापक गम्भीर असरको कुरा भएको छैन, यो चाहिँ नेपालको हितमा छ भनेर प्रतिवेदन सार्वजनिक काम गर्ने काम भयो। जुन समितिमा बनबरीलाल मित्तल जस्ता व्यापारीहरू पनि त्यसमा सदस्य राखिएको थियो, जबकि बनबरीलाल मित्तलको त्यो विषय नै थिएन। र त्यसमा एकजना गोविन्द प्रसाद लोहनी भन्ने पनि हुनुहुन्थ्यो, उहाँले चाहिँ यो कहीँबाट निर्देशित समिति र कहीँको निर्देशनमा प्रतिवेदन तयार गर्ने सूचना आएकोले म यो समितिमा छैन भनेर उहाँले राजीनामा गर्नुभएको थियो। अब त्यो बराल आयोगको प्रतिवेदनले पनि पछि काम गरेन र गिरिजाप्रसादले टनकपुरलाई चाहिँ फेरि साधारण बहुमतबाटै पारित गराउने गरिकन चाहिँ के अरे संसदमा चाहिँ एउटा प्रस्ताव लिएर गए र त्यो प्रस्ताव चाहिँ फेरि के अरे दर्ता हुने अवस्था थिएन, किनभने त्यो कोर्टको फैसला अनुसार त दुई तिहाईबाटै जानुपर्ने अवस्था छ। र त्यसका लागि तत्कालीन जलस्रोत सचिव सूर्यनाथ उपाध्यायले संसदका त्यति बेलाका सचिव सूर्यकिरण गुरुङलाई दबाबै दिए। सूर्यकिरण गुरुङले त्यसलाई फेरि त्यो दबाबका बावजुद पनि त्यसलाई दर्ता गरेनन्। त्यसपछि त्यति बेलाका जलस्रोत मन्त्री लक्ष्मण घिमिरेले थप दबाब दिए, त्यो हुँदा उनले सूर्यकिरण गुरुङले खालि तोक मात्रै ल्याइदिए। यसरी पेन्डिङ रहेको अवस्थामा थियो टनकपुर सम्झौता सदनमा। पछि के भयो, त्यो महाकाली नदी के अरे महाकाली एकीकृत विकास सन्धिमा मिसाएर त्यसलाई वैधता दिने काम भयो। यो यसबाट के हो भन्दाखेरि तपाईँको हाम्रो सर्वोच्च अदालत अर्थात् न्यायपालिकाको एउटा निर्देशनलाई पनि त्यसले दुत्कार्ने काम गर्यो, त्यसलाई बाइपास गर्ने काम गर्यो। अर्को कुरा के हो भने भोलि पञ्चेश्वरका हकमा पनि त्यो सन्धिले समान लाभका आधारमा समान लगानीका आधारमा समान लाभ पाउने गरिकन चाहिँ त्यो पञ्चेश्वरमा चाहिँ सहमति जुटाइयो र त्यसको डिपिआर तयार नहुँदै, पञ्चेश्वरको विस्तृत अध्ययन नहुँदै त्यसको लाभको बाँडफाँड गर्ने दुष्प्रयास गरियो र त्यसमा चाहिँ 93,000 हेक्टर नेपालको सिँचाइ हुने, 6 लाख हेक्टर भूभाग चाहिँ भारतको सिँचाइ हुने गरिकन त्यो आयोजना तय गरियो। र यी यावत कुराहरूले गर्दाखेरि यो सन्धि चाहिँ नेपालको हितमा नभइकन भारतको हितमा थियो। र अझ त्यसमा सबैभन्दा घातक कुरा त के थियो भने विगतको के भन्छ शारदाको आयु थप्ने कुरा एउटा, अवैध टनकपुरलाई वैधता दिने कुरा दुईटा, र अर्को महाकाली नदीमाथि नेपालको हक खोज्ने काम त्यो सन्धिले गरेको छ। र त्यसको धारा 3 मा प्रष्ट रूपमा के भनेको छ भने नेपाल र भारत दुवै देशले महाकाली नदीबाट खाइपाई आएको पानी कटाएर बाँकी पानीमा मात्रै हिस्सा लाग्ने भनेको छ। अब यसको अर्थ के भयो भने महाकालीबाट भारतले 97% पानी लिएर जान्छ, नेपालले 0.00 होला, र अब त्यो बाँकी रहेको 7%मा भाग लाउँदाखेरि नेपालको भागमा त 3.5% पानी पर्ने भयो, 97मा पनि उसको त अझ 2-3% पानी थपिने भयो। यसले गर्दाखेरि के भयो भन्दाखेरि महाकालीमा नेपालको हित पनि त्यसमा सुनिश्चित गरेन, त्यसमा भएको अधिकार पनि खोज्ने काम गरियो। र यसमा अब यहाँले भने जस्तो मुहानको टुङ्गो नलाइकन त्यो चाहिँ सन्धि गरियो। र त्यसमा अर्को के छ भने त्यसमा बेसिन अप्रोचका आधारमा चाहिँ इन्टिग्रेटेड ट्रिटीको अवधारणा अनुसार चाहिँ त्यो सन्धि भएको छ, एकीकृत।
एकीकृत।
तर त्यो के छ भन्दाखेरि तपाईँको परियोजनाको हकमा मात्रै त्यो कुरा लागू भएको छ। तपाईँको बेसिन अप्रोच भनेर जुन भनियो त्यो बेसिनको सम्पूर्ण कुराहरूको त्यसमा अध्ययन पनि भएको छैन र त्यो सबै कुराहरूलाई त्यसले समेटेको छैन। र अर्को गम्भीर त्रुटि त्यसमा एउटा अर्को छुटेको छ, त्यो भनेको चाहिँ एकीकृत नाम चाहिँ दिइयो, तर भारतले टनकपुरमा मात्रै होइन, शारदा ब्यारेजबाट पानी लगेर त्योभन्दा 16 किलोमिटर तल खटिमा नजिक चाहिँ लोहिया हेड पावर प्लान्टबाट उनले 41 मेगावाट बिजुली उत्पादन गरिराखेको छ। त्यो कुरा पनि त्यति बेलाका शासकहरू, त्यति बेलाका कर्मचारीहरूले त्यो सन्धिमा काहीँ पनि उल्लेख गरेनन् र त्यसको लाभ लिनुबाट पनि नेपाललाई वञ्चित गर्ने काम भयो।
यो केही अस्पष्ट कुरालाई अलि स्पष्ट गरिदिनु है त, त्यो आम मानिसलाई बुझ्नलाई समस्या भएको हुनाले अलि प्रस्ट्याइदिनु होला। जुन बेला महाकाली सन्धि संसदको 2/3 बहुमतले अनुमोदन भयो, यसको अर्थ त्यस बेला कालापानी, लिपुलेख, लिम्पियाधुरा, यो जो अहिले हामी जुन हाम्रो संविधानको एउटा अनुसूचीमा एउटा अभिन्न अङ्गको रूपमा हाम्रो छ, हामीले हाम्रो त छँदैछ, तर जो भारतीय अतिक्रमणको शिकार भएको छ, त्यसै बेला हामीले लिम्पियाधुरालाई महाकाली सन्धि गर्दैका बखत हामीले परित्याग गर्यौँ कि के गर्यौँ, अर्थात् त्यो खुटियो कि खुटिएन एक।
नम्बर 2, अनि यो पछिल्लो फेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएपछि खड्गप्रसाद ओलीको नेतृत्वमा बनेको जो सरकार छ त्यसले कालापानी, लिपुलेक, लिम्पियाधुरा सहितलाई एउटा जो नक्सा जारी भयो नेपालको समग्रमा एकीकृत चौहद्दी जुन क्षेत्र, योसँग रिलेटेड नि सन् 1961 अक्टोबर 5 जुन बेला राजा महेन्द्र र चीनका राष्ट्रपति ली साउची बीच जुन सीमा सम्बन्धी जुन सम्झौता भयो भनिएको छ, त्यसमा सगरमाथा अर्थात् माउन्ट एभरेस्टदेखि लिएर नेपालको समग्र नेपाल र चीन बीचको सीमाको सम्झौता भयो है भन्ने कुरा राजा महेन्द्रले फेरि यहीँ आएर उनले घोषणा पनि गरेका रहेछन्। त्योसँग यसो सम्बन्धित भएर हेर्दा कहाँनिर त्रुटि रह्यो? लिम्पियाधुरा, लिपुलेक, कालापानीका सवालमा त्यो ली साउचीसँग राजा महेन्द्रले गर्दाको त्यो सीमा सम्बन्धी सम्झौतामा के भनिएको थियो?
अब यसमा चाहिँ महाकाली सन्धि गर्दा लिम्पियाधुरा हामीले समेट्न सक्थ्यौँ, हामीले कन्डिसन नै त्यो राखेको अवस्थामा त्यो हाम्रो हुन सक्थ्यो त्यो बेला नै। तर भइदियो के भने त्यो बेला अहिलेको प्रधानमन्त्री प्रतिपक्षी दलको नेता, के अरे प्रतिपक्षको दलको नेता हुनुहुन्थ्यो र संसदीय नेता होइन, प्रतिपक्षी दलमा एउटा जिम्मेवार भूमिकामा हुनुहुन्थ्यो र उहाँको संयोजकत्वमा एमाले महाकाली नदी सम्बन्धी त्यो सन्धिको अध्ययन गर्ने कार्यदल गठन गरेको थियो र त्यो कार्यदलको केपी शर्मा ओली र ओली कार्यदलले त्यो प्रतिवेदन तयारीका क्रममा तत्कालीन जलस्रोत मन्त्री पशुपति शमशेर राणासँग धारावाहिक पत्रचार गरेको अवस्था छ।
भनेको यही केपी शर्मा ओली
र त्यो एउटा पत्रचार 53 सालको पत्रचारमा उहाँले के लेख्नु भएको छ, के क्वेसन सोध्नु भएको छ बुँदा 4मा भने महाकाली नदीको मुहान कुन कहाँ हो भनेर केपी शर्मा ओली कमिटीले चाहिँ पशुपति शमशेर राणा गृह जलस्रोत मन्त्रीलाई त्यो कुरा सोध्नु भएको छ। र पशुपति शमशेर राणाले त्यसको प्रश्न के जवाफ दिनुभएको छ भने मैले मेरो किताबमा पनि राखेको छु।
सुन सुन हजुर,
उहाँले के भन्नुभएको छ भने महाकाली नदीको मूल उद्गम शाखा कुनलाई मान्नुहुन्छ भन्ने केपी ओली शर्माको प्रश्नमा जलस्रोत मन्त्री पशुपति शमशेर राणाको जवाफ छ, महाकाली नदीको मूल उद्गम शाखा काली नदी नै हो भनेपछि यहाँ चाहिँ प्रष्ट जवाफ आएन, यो गोलमटोल जवाफ आयो। लिम्पियाधुरा हो कि लिपुलेक हो कि भारतले भन्ने गर्यो नक्कली कालापानी हो, त्यहाँ त खुटाइया छैन। यसमा के भनियो भने महाकाली नदीको मुहान कुन हो भन्दाखेरि महाकाली नदीको मुहान काली नदी हो भनेपछि यो कुनै जवाफ नै भएन। भनेपछि त्यो बेला नै हामीले त्यो त्रुटि गऱ्यौँ। र अर्को कुरा जस्तो महाकाली सन्धिले लिम्पियाधुरालाई समेट्छ कि समेट्दैन भन्ने प्रश्न छ। अब यसमा यो अधिकांश भागमा मात्रै सीमा नदी हुने भन्ने जुन त्यो प्रोभिजन राखियो त्यसको प्रस्तावनाको तेस्रो लाइनमा, त्यसले यो कुरालाई शोचनीय बनाएको छ। र जहाँसम्म चीनसँगको सम्झौताको कुरा छ जुन 1961 अक्टोबर 5 मा भयो, त्यो सन्धिले पनि नेपालको पश्चिमी सीमा लिम्पियाधुरालाई मानेको छ, प्रष्ट रूपमा मानेको छ।
मानेको छ
त्यो कसरी भन्नुहुन्छ भने त्यो सन्धिको धारा 1 को 1 मा के भनेको छ भने नेपाल र चीन बीचको पश्चिमी सीमा महाकाली नदी र टिङ्कर नदीको पानी ढलोबाट सुरु हुने भनेको छ। त्यहाँबाट टिङ्कर नदी र मापुचु अर्थात् कर्णाली नदीसम्मको पानी ढलोको कुराहरू छ। भनेपछि अब काली नदी र टिङ्कर नदीको पानी ढलो भनेपछि त त्यो काली नदी त लिम्पियाधुराबाट उद्गमित हुन्छ। भनेपछि त्यो 1961 को जुन नेपाल चीन सीमा सन्धि हो त्यसले प्रष्ट रूपमा नेपालको सीमा लिम्पियाधुरा हो भन्ने
त्यो सन्धि हो कि सम्झौता?
त्यो सन्धि नै हो। त्यो सीमा पत्र भनेको छ, सीमा सन्धि पत्र भनेको छ, त्यो सन्धि नै हो, त्यो सीमासँग सम्बन्धित सन्धि हो।
सन्धि नै, सीमा सन्धि नै भन्नुहोस् हामी।
त्यसमा प्रष्ट रूपमा काली नदीको मुहान लिम्पियाधुरा मानिएको छ। र अर्को कुरा
त नेपाल र चीन बीचको सीमासँग सम्बन्धित सबै समस्याहरू केही थियो भने त्यसलाई टुङ्गो लगायो त्यो सन्धिले।
त्यो सन्धिको आधारमा पछि सीमाङ्कन भयो र सीमा स्तम्भ गाड्ने काम भयो। त्यसपछिका दिनहरूमा चाहिँ सीमा प्रोटोकलहरू पनि जारी भयो। हामीले अहिलेसम्म 3वटा सीमा प्रोटोकलमा हस्ताक्षर गरेका छौँ चीनसँग र चौथो सीमा प्रोटोकल चाहिँ 2012मा हस्ताक्षर हुने कुरा थियो। त्यो चाहिँ त्यति बेलाको सरकारले त्यसलाई हस्ताक्षर गरेन रोक्यो। र जहाँसम्म यो सीमाङ्कनको कुरा छ र लिम्पियाधुरामा
त्यो कोही कोही के भन्छन् भने त्यो एक नम्बरको सीमा स्तम्भ चाहिँ छ, जिरोको चाहिँ छैन, त्यो नेपालले चासो पनि दिएन, खोजी पनि गरेन, अनि त्यसले पनि एउटा समस्या भयो भन्छ।
म त्यही कुरामा आउँदै थिएँ।
के हो त्यो?
त्यो भएर यो 1861 को सन्धिले महाकाली र टिङ्करको पानी ढोलोलाई सीमा मानेपछि अब सीमाङ्कन भयो। सीमाङ्कनका क्रममा चाहिँ अब त्रिदेशीय बिन्दु लिम्पियाधुरामा त भारतको पनि उपस्थिति चाहियो, त्यहाँ तीन देशको सहमति नभइकन हामीले जिरो स्तम्भ राख्न सक्ने अवस्था भएन त्यहाँ। तर के भइदियो भने भारत त्यसमा आएन र त्यहाँ भारतको उपस्थिति नभएपछि अनि नेपाल र चीनले के सहमति गर्यो भने हामी एक नम्बरको सीमा स्तम्भ चाहिँ हामी सुरु गरौँ, एकबाट हामी अगाडि बढौँ, जिरो पछि गर्ने भनेर त्यो चाहिँ पेन्डिङ भएको अवस्था मेरो अध्ययनले त्यो देखाउँछ। र त्यो पश्चिमी सीमाका हकमा मात्र होइन, नेपालको पूर्वी सीमा ताप्लेजुङको हकमा पनि त्यो कुरा छोडिएको छ। जस्तो त्यहाँ चाहिँ हाम्रो पूर्वी सीमाको त्रिदेशीय बिन्दु चाहिँ त्यो हाम्रो झिन्साङचुली भन्ने ठाउँमा हो, तर झिन्साङचुलीमा, तर झिन्साङचुलीमा हामीले त्यो अन्तिम सीमा स्तम्भ नगाडेर हामीले त्योभन्दा 14-16 किलोमिटर वर च्याबुक्ला भन्ज्याङमा चाहिँ सीमा स्तम्भ गाडेका छौँ।
ताप्लेजुङको झिन्साङ चुली।
भनेपछि हामीले लिम्पियाधुरामा मात्रै जिरो स्तम्भ छोडेका छैनौँ, हामीले अन्तिम सीमा स्तम्भ त्यो बेला सिक्किम सरकारको सहभागिता नहुँदाखेरि हामीले च्याबुक्लामा गाडेर झिन्साङचुलीको सीमा स्तम्भ पनि हामीले पेन्डिङ गरेको अवस्था छ।
अब यहाँ पछिल्लो समयसँग इतिहास जोडेर फेरि अर्को अतिरिक्त प्रश्न मैले उठान गरेँ। सन् 2015मा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र चीनका उनका समकक्षी प्रधानमन्त्रीसँगै उनले एउटा सम्झौता गरे, लिपुपास आवत जावत गर्ने भन्ने चर्चामा आयो। त्यसै बेला सुशील कोइराला काङ्ग्रेसका सभापति प्रधानमन्त्री थिए, उनले कूटनीतिक नोट पठाए दबाब परेपछि भन्ने पनि सुन्नमा आयो। त्यसपछिको फलोअप हाम्रो तर्फबाट के भएको देखाउँछ अध्ययनले, इतिहास त्यो विगतदेखि वर्तमानसम्म? र दोस्रो पक्ष, किनभने राजनाथ सिंहले ल यसरी बाटो चाहिँ समुद्घाटन गरे भन्ने चर्चा पनि आयो, त्यहाँ सैन्यको सेनाको उपस्थिति छ भन्ने पनि हामीले समाचारहरू सुन्यौँ, पढ्यौँ पनि। अनि नेपालको सुरक्षा निकाय कहाँ छ त भन्दा कालापानीभन्दा 25 किलोमिटर वर छ। मलाई एकजना आधिकारिक मानिस अर्थात् सशस्त्र प्रहरीको चिफले नै, तत्कालीन समयका चिफले नै मलाई आइजिपीले सुनाउँदै थिए, कहाँ हुनुहुन्छ तपाईँहरू, कहाँ बस्नुहुन्छ सीमा सुरक्षाकर्मी तपाईँहरू भनेको, हामी त 25 किलोमिटर वर छौँ सर भन्नुहुन्छ। अनि त्यहाँ उता के छ भने उता हामीलाई थाहा छैन, किनभने हामीलाई जान पनि दिँदैन, त्यो अप्ठ्यारो पनि छ। हाम्रो नेपाल सरकारको उपस्थिति त्यो क्षेत्रमा जहाँ जो हाम्रो भन्ने हामी भनिरहेका छौँ, अर्थात् अहिले भन्दाखेरि चुच्चे नक्सा चुच्चे नक्सा भन्छ नि होइन, त्यो चुच्चे नक्साका सवालमा पनि तपाईँको एउटा धारणा सुनौला। त त्यो क्षेत्रमा रहेका नेपालीका बारेमा हाम्रो सरकारको उपस्थिति, उनीहरूको जीवन कसरी चलेको छ, गुजारा कसरी चलेको छ, कतै केही ख्याल गरिएको छ नि, यो अवस्था छ भनेर भन्थे। अनि यो अहिले चाहिँ फेरि नेपालका तर्फबाट यो चर्चा गर्ने उस बेला चाहिँ वास्तै छैन, गएका छन् प्रधानमन्त्री भारत कतिपटक गए, जतिपटक प्रधानमन्त्री भए पटक पटक भारत गएकै छन् सलामी चढाउन। अनि त्यहाँ कुरा गर्दा होइन रिसाउँछ भनेर मैले कुरा गरिनँ भनेको पनि सुनियो। अनि यो कुरा छलफल गर्नु नेपाल सरकारको तर्फबाट दाबी गरे जस्तो गर्नु यो एक खालको नाटक हो के हो यो?
अब यसमा यो 2015 पछि के के प्रयत्नहरू भए भन्ने सर हामी प्रसङ्गमा जाउँ। 2015मा जब नेपालले आपत्ति जनाउँदै दुवै देशलाई कूटनीतिक नोट पठायो र विरोधपत्रै बुझाएको अवस्था हो त्यो बेला। र त्यसपछि चीन सरकारले त्यसमा गम्भीर ध्यानाकर्षण भएको र हामी यो विषयमा हामी अध्ययन गर्छौँ, नेपालसँग हामी ऐतिहासिक तथ्याङ्क पनि हामीले मागेका छौँ भनेर उनीहरूले अध्ययन पनि गरे चिनियाहरूले। र बेजिङ स्थित हाम्रो राजदूतावासले हाम्रो ऐतिहासिक दस्तावेजहरू पनि त्यहाँ बुझाएको अवस्था हो। तर पछि भइदियो के भने त्यसमा हाम्रो फलोअप भएन।
त्यो चीनले त एउटा नक्सा जारी गर्यो, जुन नक्साले
होइन, त्यो हाम्रो फलोअप नहुँदाको दुष्परिणाम हो त्यो चाहिँ। र
त्यसले त हामी कहाँ हाम्रो हो भन्ने आधार देखाएन चीनको नक्सा।
नै त्यसमा म पछि आउँछु, त्यो किन त्यो अवस्था आइलाग्यो भनेर। जहाँसम्म त्यो हाम्रो फलोअपको कुरा छ, चीनसँग त्यसरी फलोअप गरिएन र भारतसँग पनि त्यसरी कूटनीतिक नोट बुझाउने, ल हामीले कूटनीतिक नोट बुझाइसक्यौँ भनेर फेरि सुत्ने अवस्था हाम्रो गभर्मेन्टको त्यो प्रवृत्ति भएकोले त्यो मुद्दा पेन्डिङ रह्यो र फेरि त्यो घाउ त दोस्रो पटक बल्झियो। राजनाथ सिंहले फेरि के अरे सडक विस्तारका कुराहरूदेखि भारतले नयाँ नक्सा जारी गरेर त्यो भूभाग आफूमा समेट्दाखेरि फेरि यो इस्यु अगाडि आयो। त्यसमा पनि फेरि त्यही कूटनीतिक नोट बुझाउने, के भन्छ फेरि अझ त्यो बेला फेरि कूटनीतिक नोट बुझायो, हामी फेरि यसलाई वार्ताको एजेन्डा बनाउँछौँ भन्ने अनि विशेष दूत पठाउँछौँ भनेर पनि त्यो प्रक्रिया पनि अगाडि बढाउँछौँ भन्ने। तर पछि दुई पक्ष उच्चस्तरीय भ्रमणमै त्यो एजेन्डा प्रवेश नगर्ने काम पनि भयो। जस्तो त्यसपछि त कोरोना सुरु भएको थियो 2077 पछि, कोरोनालाई बहाना बनाएर हामीले भारतसँग कुरा गर्न सकेनौँ भन्ने हाम्रो जो सत्तामा हुनुहुन्थ्यो उहाँहरूको त्यो तर्क थियो। तर कोरोना पछि त उहाँहरू भारत भ्रमणमा जानुभयो, भारतीय विदेश मन्त्रीको नेपाल भ्रमण भयो, भारतीय प्रधानमन्त्रीको नेपाल भ्रमण भयो, नेपाली प्रधानमन्त्रीको भारत भ्रमण भयो। तर त्यो उच्चस्तरीय भ्रमणमा चाहिँ त्यो एजेन्डा र त्यो इस्युलाई प्राथमिकता दिएन र त्यसलाई त्यत्तिकै व्यवस्था गरेपछि त्यो चाहिँ के भयो भन्दाखेरि यसरी पटक पटक त्यसले फेरि बल्झिने अवस्था सिर्जना भयो। र चीनबाट पनि त्यो प्रयास त उनीहरूले त खोजेका हुन्, हामी यसलाई ल अध्ययन गर्छौँ, तपाईँहरूसँग के के दस्तावेजहरू छन् हामीलाई दिनुहोस् र त्यो कारण त्यो अवस्थामा हामी चाहिँ यसबाट ब्याक हुनुपर्ने हो भने हामी त्यो पनि तयार छौँ भनेर त्यो चिनिया सञ्चार माध्यममा चिनिया थिङ्क ट्याङ्कका मान्छेहरूको कुराहरू पनि त्यो अवस्था त्यो बेला आएको अवस्था हो। तर पछिल्लो पटक अब चीनले जस्तो यहाँले त्यो चिनिया नक्सामा त्यो कुरा किन परेन, अहिले चीनले किन सम्झौता गर्यो भन्दाखेरि हाम्रा शासकहरूको अब फलोअप नगर्ने, ताकेता नगर्ने, त्यसलाई निरूपणको दिशातिर नलैजाने अनि चीनलाई मात्रै दोष दिएर त हामीले उम्कन पाएनौँ नि त।
त हाम्रो तर्फबाटै कमजोरी भयो यसरी बुझौँ होइन।
भयो। हजुर।
अब सवाल के रह्यो भने नि, अब प्रधानमन्त्री केपी शर्मा ओली यही सन्दर्भमा सङ्घाई कोअपरेसनको बैठकमा भाग लिन चीन पनि जाँदैछन् अनि त्यसै गरी बोधगया भारतमा पनि जाँदैछन् उनी। त यस सन्दर्भमा हाम्रो जो संसद छ, हाम्रो जो सरकार छ, उनीहरूको तर्फबाट अब उनीहरूले नमाएको सल्लाह दिनुहोस् न तपाईँले, त उनीहरू अब के गर्न सक्छन् त? अब यो समग्रमा हेर्दा भारतीयहरूले सारा त्यो जग बसाइसके, पूर्वाधार निर्माण गरिसके, आवतजावतको प्रक्रिया अघि बढिसक्यो। चीनले पनि त्यही विषयलाई त भारत र चीनको यस सवालमा स्वार्थ मिलेको जस्तो अर्थ लाग्यो। अर्थात् नेपालको कुरा सुनिएन या नेपालका शासकहरूले त्यो ढङ्गले उनीहरूका कानमा पुर्याउन सकेनन्, उनीहरूलाई विश्वासमा लिन सकेनन्, दुई ठुला शक्ति मिलिसके। अब यस सवाल उप अब ओलीजी त्यहाँ जाँदा दुवै देश जाँदैछन् फेरि उनी, त यसको अर्थ त्यो वैधता हुने भयो कि अथवा यिनले बोल्ने आँट गर्लान्, होइन त्यो त हामीलाई अन्याय भयो भनेर त्यो फोरममा पनि कुरा राख्लान् कि, वा त्यो एजेन्डा नबन्ला कि, एजेन्डा नबन्दा रिसाउँछ भनेर मैले कुरा गरिनँ भन्ने स्थिति आयो भने त्यो वैध भयो कि के हुने भयो? अब
अब यो त यदि ओली साँच्चीकै यो देशको प्रधानमन्त्री हो, साँच्चीकै देशभक्त नेता हो भने यो दुवै देशको अब चीनको भ्रमण त उहाँ एउटा कार्यक्रममा जाँदै हुनुहुन्छ, तर भारतको त उहाँको औपचारिक भ्रमण हो नि, त्यो भ्रमण रोकिनुपर्छ। र ओलीले जस्तो नाकाबन्दीको बेला नाकाबन्दीको अन्त्य नभइकन उहाँ भारत जाँदैन भनेर जुन अडान राखे भन्छौँ नि हामी, र त्यो अडान अहिले राखेर देखाउन् नि उहाँले, त्यो भयो भने हामी पनि मान्छौँ, नभए त यो ओलीको देखाउने दाँत मात्रै हो, राष्ट्रवाद भन्ने त पुष्टि हुन्छ यसबाट। अब ओली भारत जानुको एउटा एजेन्डा यो कसरी बन्न सक्छ भने ल यो विषयलाई हामीले पहिलो प्रायोरिटी दिएर यसलाई निरूपणको दिशातिर लाने हो भने मात्रै म भारत आउँछु भन्न सक्नुभयो नि, उहाँले सक्नुहुन्छ भने त्यसले केही निकास पाउला, नभए त उहाँले अब यो हार गुहार गरेर अनुनय विनय गरेर तय गरेको भारत भ्रमण हो। मलाई लाग्छ भारत भ्रमणमा पनि उहाँले यो कुरा गम्भीरताका साथ उठाउन सक्नुहुन्न, उठाउनुहुन्न जस्तो मलाई लाग्छ।
संसदको हाम्रो हैसियत, औचित्य, उपस्थिति के रह्यो त? दुई तिहाई बहुमतले दुई तिहाई होइन, सर्वसम्मतिले कालापानी, लिपुलेख, लिम्पियाधुरा हाम्रो हो, सर्वसम्मतिले त्यो संसदले भन्यो र हाम्रो संविधानको अनुसूचीमा सूचीकृत गरियो, त्यो एउटा अभिन्न अङ्ग हो भनेर। अब त्यो संविधानको हैसियत उपस्थिति के रहने यस अवस्थामा, संसदको हैसियत के रह्यो?
अब संसदले त आफ्नो भूमिका निर्वाह गर्यो र त्यो भूमि नेपालको भन्ने कुरा चाहिँ उसले त्यसलाई इन्डोर्स गरेको अवस्था हो। र जहाँसम्म संविधानको कुरा छ, अब अहिलेको अवस्था हाम्रो के हो भने हामी लिम्पियाधुरा, लिपुलेख र कालापानीको नक्सा अर्थात् त्यो भूमिबाट र त्यो हाम्रो एजेन्डाबाट हामी एक इन्च पनि हामी टसमस तलमाथि हुन सक्ने अवस्था छैन। हाम्रो संविधानले त्यो दिँदैन, हामी त्यसरी बाँधिएर बसेको अवस्था छ। किनभने अहिलेको वर्तमान संविधानको धारा 279 को बुँदा 4 के अरे दफा 4 मा प्रकरण 4 मा के भनिएको छ भने नेपालको कुनै पनि यो सार्वभौमिकतासँग जोडिएको मुद्दामा चाहिँ त्यो नेपालको गभर्मेन्टले चाहेर पनि त्यो गर्न नसक्ने अवस्था छ। भनेपछि अहिले जारी भएको नक्साबाट हामी जस्तो गिभ एन्ड टेकको कुरा हुन्छ वार्तामा, भारतसँग वार्ता हुँदाखेरि चाहिँ हामी केही हामीले छोड्नुपर्छ, केही उसले छोड्नुपर्छ, हामी नेगोसिएसनमा त्यसरी सहमतिमा पुग्न सकिन्छ भन्ने कुरा हो नि। तर लिम्पियाधुरा, लिपुलेख र कालापानीको हकमा चाहिँ त्यो अवस्था छैन, किनभने हामीलाई हाम्रो संविधानले नै त्यो कुरा गर्न दिँदैन। र यहाँ मान्छेले के भनिरहेका छन्, त्यो लिपुलेखसँग होइन, हामी किन चाहियो त्यो लिपुलेख, हामी बङ्गलादेशसँग साँडौँ भनेर हिँडेका छन्। एक थरी मान्छे अभियानै चलाएका छन्।
त्यो साटफेरको बङ्गलादेश मोडलको कुरालाई कसरी लिनुहुन्छ तपाईँ?
त्यो त झन् गम्भीर,
किनभने उनीहरूले बनाइसके, अब कहाँ छोड्छन् र शक्तिशाली देश, हामी लड्न पनि सक्दैनौँ, भिड्न पनि सक्ने होइन, अन्तर्राष्ट्रिय कम्युनिटी, राष्ट्रसङ्घ लगायत सारा विश्व अब अन्तर्राष्ट्रिय क्रेडिबल संस्थाहरू सब समाप्त भइसके, शक्तिशालीले सबै चिज गर्न सक्छ, बरु साटौँ यसो अर्को ढङ्गको अर्को मोडल तय गरौँ भनेर भन्छन्।
त्यो मोडलै गलत, त्यसको अभियान गर्ने मान्छेहरू नै गलत र त्यो असम्भव कुरा हो। म यो कुरालाई कसरी प्रश्न गरौँ भने त्यो मुभमेन्ट जो मान्छेहरूले चलाइरहेका छन् हिजो ती मान्छे पनि कर्मचारी तन्त्रमा थिए, यही सीमा हेर्ने जिम्मेवार निकायमा थिए र त्यो निकायमा रहँदाखेरि ती मान्छेहरूले 2032 सालमा हाम्रो पहिलोपटक नक्सा जारी हुँदाखेरि त्यो भूभागलाई चाहिँ नेपालमा समेटेनन् र अहिले आएर ती मान्छेहरूले के भन्दैछन् भने हामीले 32 सालमै त्यो भूभाग नेपालमा साट्ने के अरे समेट्ने प्रतिनिधित्व गरेका थियौँ, तर त्यो बेलाको सरकारले रोक्यो भनेर उहाँहरूले अहिले आएर भनिराख्नु भएको छ।
32 सालभन्दा अगाडि चाहिँ थियो
अब त्यो 32 साल अगाडि त नेपालले हामीले नक्सा बनाउने अवस्था थिएन, बनाइसकेको अवस्था थिएन। त्यो बेला हामीले ब्रिटिस इन्डिया र इन्डियनहरूकै नक्सा चलाउँथ्यौँ। नेपालले आफूले नक्सा जारी गरेको भनेको पहिलोपटक त्यो थिएन र 32 सालमा पहिलोपटक नक्सा आफूले जारी गरेको।
त्यो हामीले क्षमता त्यो ढङ्गको विकास गरे।
तर त्यो नक्सा पनि हामीले स्थलगत अध्ययन गरेनौँ, नक्सा जारी गर्दाखेरि हवाई सर्वेक्षण गरेनौँ। भारतको सर्वे अफ जेनरलको त्यो सर्वे अफ इन्डियाले जे नक्सा तयार गरेको थियो त्यसैको आधारमा हाम्रो कर्मचारीले नक्सा बनाएको हो, कर्मचारी तन्त्रले। र अहिले आएर उहाँहरूले के भन्नुहुन्छ भने हामीले 32 सालमै बनाउन खोजेका थियौँ, सरकारले रोक्यो भन्नुहुन्छ। र त्यही भन्ने मान्छेले फेरि के गरेका छन् भने 57 सालमा एउटा किताब निकालेका छन्, 55 सालमा उनी बेलायत गएका छन् र 55 सालको भदौमा उनले बेलायतमा नक्सा हेर्दाखेरि चाहिँ अनि त्यो बीबीसी नेपालीसँग उहाँले इन्टरभ्यू गर्नुभएको छ र त्यो इन्टरभ्यूमा उहाँले के भन्नुभएको छ भने आजको मितिसम्म म लिम्पियाधुरा होइन लिपुलेकबाट आउने नदीलाई काली हो भन्ने मनस्थितिमा थिएँ, त्यो भन्दै आएको थिएँ, तर लन्डनमा आएर आज नक्सा हेर्दाखेरि लिम्पियाधुराबाट आउने नदी काली हो भन्ने निष्कर्षमा पुगेको छु भनेर उहाँले त्यो किताबमा त्यो बीबीसीको इन्टरभ्यू राख्नु भएको छ। अब यसले के देखाउँछ भने 57 साल होइन 55 सालसम्म उहाँलाई महाकालीको मुहान लिम्पियाधुरा भन्ने थाहा थिएन, जो नापीमा नक्सा बनाउने सेक्सनमा हुनुहुन्थ्यो। अहिले आएर हामीले 32 सालमै बनाउन खोजेका थियौँ, रोक्यो भन्नुहुन्छ। र तिनै मान्छेहरू पञ्चायतमा पनि, पञ्चायतकालमा पनि उहाँले त्यो भूभाग नेपालमा समेट्ने नक्सा जारी गर्नु भएन, बहुदलकालमा पनि उहाँहरूले नेपालमा समेट्ने नक्सा जारी गर्न सक्नु भएन। अहिले चाहिँ दोष अरूलाई थोपेर आफू पानीमाथिको ओभानो हुँदै हुनुहुन्छ। र उहाँ त्यो तिनै मान्छेहरू फेरि त्यो भूभाग अहिले पनि नेपालमा आएको देख्न चाहनुहुन्न। उहाँले चाहिँ होइन भारतसँग बङ्गलादेश पुग्ने बाटोमा भन्नुहुन्छ। उहाँको अल्प ज्ञान देख्दाखेरि मलाई फेरि दया लाग्छ। उहाँको अल्प ज्ञान के छ भने त्यो बङ्गलादेशसँग हामीले अलरेडी पारवहन सुविधाका लागि आइके गुजराल 2054 सालमा काठमाडौँ आउँदा, नेपाल भ्रमणमा आउँदा भारतसँग हामीले त्यो सुविधा पाउने गरी सम्झौता गरिसकेका छौँ। दोस्रो कुरा, अन्तर्राष्ट्रिय कानुनका आधारमा हामीले भूपरिवेष्टित राष्ट्रका हैसियतले तेस्रो मुलुकसँग हामीले पारवहन सुविधा पाउने कुराहरू त्यसमा सुनिश्चित छ। त्यो दुईटा कुराहरू। अर्को कुरा हामीले अघि नै भन्यो, 47को संविधानमा पनि हामीले भूमि परित्याग गर्न सक्ने संवैधानिक व्यवस्था थिएन, अन्तरिम संविधानमा पनि त्यो व्यवस्था थिएन, अहिलेको संविधानमा पनि त्यो छैन। हामीले कालापानी, लिम्पियाधुरा, लिपुलेखको एक इन्च त छोड्न सक्दैनौँ भने त्यो सबै भूभाग साटेर उता लिन सक्छौँ। फेरि उहाँहरूको तर्क के छ भने होइन हामीले विगतका दिनहरूमा पनि भारतसँग शारदामा साटेका थियौँ, चिनसँग उत्तरी सीमामा साटेका थियौँ। हो, हामीले भारतसँग शारदामा साटेका थियौँ, हामीले अघि पनि कुरा गऱ्यौँ 4000 एकडको। तर त्यो के थियो भने भारतले त्यो बेलाको संविधानमा यस्तो कुनै पनि प्रोभिजन थिएन। दोस्रो कुरा, भारतले त्यो अतिक्रमण गरेको भूमि थिएन र चिनले पनि त्यो अतिक्रमण गरेको भूमि हामीले चिनसँग साटेको होइनौँ। चिनसँग हाम्रो सीमा सन्धि भइसकेपछि आपसी समझदारीको आधारमा हामीले तेरो मेरो भएको ठाउँमा, जस्तो 32 ठाउँमा चाहिँ सीमा विवाद भएको थियो, हामीले यति सौहार्द किसिमले चिन नेपालको सीमा सन्धि सुल्टाएका थियौँ कि हामीले तेरो मेरो नभन्ने, त्यो विवाद आएको ठाउँमा चाहिँ हामीले सहमतिको आधारमा टुङ्ग्याउने भनेपछि कति जमिन हामीले चिनलाई दियौँ, कति जमिन चिनको हामीले लियौँ। र यसको अर्थ के थिएन भने न नेपालले मिचेको जमिन चिनले साटेको थियो, न चिनले मिचेको जमिन नेपालले साटेको थियो। मैले यो कसरी प्रश्न पारेँ भने त्यो अतिक्रमित पनि थिएन र त्यो बेलाको संवैधानिक प्रावधानमा पनि त्यो प्रोभिजनहरू थिएन। तर अहिले के छ भने हाम्रो संविधानले साट्न दिँदैन, हाम्रो संविधानले एक इन्च भूमि पनि अरूलाई दिन दिँदैन। दोस्रो कुरा, हामीले पारवन सुविधा पाएका छौँ, के अरे अन्तर्राष्ट्रिय कानुनअनुसार भूपरिवेष्टित राष्ट्रले पाउने सुविधा। र तेस्रो कुरा त हामीले फेरि आइके गुजरालसँग हामीले उनको पालामा हामीले सम्झौता नै गरिसकेका छौँ। र अझ त्यसमा अझ के पनि छ भने यहाँ हामीले यो आफू खुसी बुरकुसी मारेका हौँ। त्यो भारतका लागि त्यो चिकन नेक भनेको त बरु उसले कश्मीर छोड्ला तर चिकन नेक छोड्दैन उसले, किनभने 7वटा सिस्टर, सेभेन सिस्टर उसको पूर्वोत्तर भारतमा छन् 7वटा प्रान्तहरू। र यो चाहिँ खालि जनतालाई दिग्भ्रमित पार्ने, राजनीतिक नेतृत्वलाई पनि त्यो किसिमको गलत सल्लाह दिने, त्यो सम्भवै छैन, त्यो सम्भवै छैन।
त्यो बाटो सम्भवै छैन, भारतले दिँदैन त्यो।
उहाँको फेरि बङ्गलादेश मोडलको कुरा पनि फेरि फरक हो। बङ्गलादेश मोडलको जुन उहाँहरूले कुरा गरिराख्नु भएको छ त्यो बङ्गलादेश स्वतन्त्र भइसकेपछि सन् 1971मा स्वतन्त्र भयो, 1974मा बङ्गलादेश र भारतबिच चाहिँ त्यो दुवै देशको एक अर्को भूमिमा चाहिँ केही परिक्षेत्रहरू रहेका थिए। जस्तो बङ्गलादेशको भारततिर चाहिँ 51वटा गाउँहरू थिए भने भारतको बङ्गलादेशमा 111वटा गाउँहरू थिए। अब त्यो 1974को त्यो एग्रिमेन्टले के भन्यो भन्दाखेरि यो कुराहरू हामी सुल्टाउनु त भन्दाखेरि त्यसमा चाहिँ भारतले मानेको अवस्था थिएन। पछि अहिले मोदीको पाला 2015मा चाहिँ त्यो क्षेत्र चाहिँ एक्सचेन्ज भएको। अब यसको अर्थ के हो भने उता त्यो पनि फेरि बङ्गलादेशले भारतको मिचेको, भारतले बङ्गलादेशको मिचेको होइन, उनीहरूको त्यो चाहिँ इतिहास त्यो 17औँ शताब्दीदेखिको चाहिँ त्यो पेन्डिङ इस्यु थियो।
यताको उताको हो, उताको यता आयो।
त्यो इतिहासतिर जाने हो भने तत्कालीन बङ्गलादेश हुनुभन्दा अगाडि नै भारत ब्रिटिस इन्डियाकै पालामा, अझ इस्ट इन्डियाकै पालामा त्यो बेला कुचबिहार र रङ्गपुर भन्ने दुईवटा स्टेट थिए र त्यहाँका राजाहरूले चाहिँ ती परिक्षेत्रहरूलाई कौडा जुवा पासामा दाउ लगाउँथे। र त्यो भारत स्वतन्त्र भइसकेपछि सन् 1947मा स्वतन्त्र भएपछि रङ्गपुर भन्ने चाहिँ पूर्वी पाकिस्तानमा मिल्न गयो, कुचबिहार भन्ने चाहिँ यता भारतमा मिल्न गयो। यसरी त्यो दुइटै क्षेत्रहरू चाहिँ त्यसरी विभाजित हुँदाखेरि चाहिँ त्यो इस्यु त्यसरी पेन्डिङ रहेको इस्यु 2015मा आएर मिल्यो। र हाम्रो पनि अब यो जहाँसम्म लिम्पियाधुराको कुरा छ यो पनि त्यति नै पुरानो हो। सन् 1816को सुगौली सन्धिले हाम्रो भनेको भूभाग चाहिँ अहिलेसम्म भारतले त्यसरी पछिल्लो पटक जसरी अतिक्रमण गरेको छ। अब यो हामीले त्यो पुरानो इस्यु पनि हामीले समाधानको दिशामा लैजान सक्छौँ भनेपछि
भनेपछि यो सुगौली सन्धिलाई नै आधार बनाउने र 1961 अक्टोबर 5 को जो चीनसँग राजा महेन्द्र र ली साउची बीच भएको सन्धिलाई आधार बनाएर हामी अघि बढ्नुपर्ने रह्यो, यो दुईटालाई आधार बनाउनु पर्छ।
हजुर हामी अगाडि बढ्नुपर्छ। हजुर, मैले अघि भन्न खोजेको के थियो भने जस्तो बङ्गलादेशले त्यति पुरानो मुद्दा त सुल्झायो भने हामी पनि यो मुद्दा सुल्झाउन सक्छौँ भन्ने कोणबाट जाने हो भने हामी त्यसलाई स्वीकार्न सक्छौँ। तर बङ्गलादेशको मोडल हामी उता काँकडभिट्टाको बाटो साट्ने कुरा चाहिँ त्यो असम्भव कुरा हो, त्यो के भन्छ त्यो अव्यवहारिक कुरा हो र त्यो हामीलाई संविधानले पनि त्यो कुरा गर्न दिँदैन।
अब नेपाल र भारत बीचको सीमासँग सम्बन्धित जस्तै कतिपय मानिसहरू, जस्तो अब अहिले कालापानी लिपुलेख लिम्पियाधुरा एउटा विषय रह्यो, हामीले कोशी गऱ्यौँ, गण्डक गऱ्यौँ, अनि पछि काङ्ग्रेस कम्युनिस्ट राप्रपा सबै मिलेर महाकाली गऱ्यौँ, मधेसी सबै मिलेर महाकाली सन्धि। अब सवाल के रह्यो भने सुस्ताको के र अरू ठाउँमा कतिवटा ठाउँमा नेपाल र भारत बीच अब कैयौँ सीमाविद, कोही सीमाविदहरू भन्छन् 71-72 ठाउँमा अहिले पनि समस्या छ, महेशपुरमा पनि छ, सुस्ताको पनि छ, अरू ठाउँमा पनि छ भन्छन्। तपाईँको अध्ययनले चाहिँ के देखाउँछ?
हजुर, अब समस्या के भयो भने हाम्रो कर्मचारी तन्त्रमा मैले पटक पटक यहाँ नाम लिँदाखेरि म क्षमा पनि चाहन्छु, तर जनतालाई थाहा हुनुपर्छ र थाहा दिनुपर्छ। देशमा राजनीतिक दलहरू मात्रै बिकेका छैनन्, कर्मचारी तन्त्र पनि बिकेको छ र देशमा नेता र राजनीतिक दलहरूबाट मात्रै घात भएको छैन, कर्मचारी तन्त्रबाट पनि घात भएको छ। यो कुरा नगर्ने हो भने आज हेर्नुहोस् त, नक्कली भुटानी प्रकरणमा को को जेलमा छन्? नेता मात्रै छन्, गृह सचिव जस्तो मान्छे त्यसमा जेल परेको छ। हिजो महाकाली सन्धि हुँदाखेरि पनि, महाकाली सन्धि हुँदाखेरि त्यो विषयको जानकार मान्छेलाई हटाएर, अर्थात् त्यसमा काम गरिराखेको मान्छेलाई हटाएर आजीवन सामान्य प्रशासनमा जागिर खाएको मान्छेलाई त्यहाँ सचिव नियुक्त गरियो 3 महिना अगाडि। त्यो मान्छेले मस्यौदा गरेर सम्झौता हाम्रो हितमा हुन्छ? अनि त्यो मान्छेले अधिकांश भागमा मात्रै महाकाली सन्धि सीमा नदियो भनेर मस्यौदा गरेर त्यो सन्धि अप्रुभ भइसकेपछि गोर्खा दक्षिण बाबुदेखि लिएर त्रिशक्तिपट्ट पुरस्कार थाप्नु भएको छ। र जहाँसम्म सुस्ता महेशपुर लगायतहरू मिचेको ठाउँको अवस्था के छ यहाँले भन्नुभएको छ, त्यसको कुरा गर्दाखेरि मैले कर्मचारी तन्त्रलाई नै दोष दिन्छु। किन दोष दिन्छु भने हाम्रो सीमा हेर्ने सम्पूर्ण जिम्मेवारी चाहिँ अख्तियारी चाहिँ नापी विभागलाई दिएको छ। नापी विभागका कर्मचारीहरूले, जस्तो त्यो बेलाका नापी विभागका कर्मचारीको नाम लिँदाखेरि अर्जुन बहादुर बस्नेत र बुद्धिनारायण श्रेष्ठले भारतसँग 1991 र 1912मा यो सीमा स्तम्भ स्थानान्तरण गर्ने, सार्न सक्ने सम्झौतामा हस्ताक्षर गरेका छन्।
त्यो दुईटै सम्झौता यो किताबमा छ। बुद्धिनारायण श्रेष्ठ र अर्जुन बहादुर बस्नेतले बाँके, बहराइच, कञ्चनपुर र नैनीताल जिल्लामा
Nepal India, Nepal China relations December,
relations, यो सबै यो सन्धिहरू यसमा छन्। र यसमा उहाँले के गर्नुभएको छ भने सीमा यो भारतको एउटा परराष्ट्र मन्त्रालयमा काम गरेको अवतार सिंह भासिनको यो 5वटा भोल्युममा एउटा भोल्युम हो।
यो कसले प्रकाशित गरेको? अवतार सिंह भासिन।
यो किताबको मूल्य नै यसमा उल्लेख छ।
यसमा उल्लेख छ,
र यसमा के भनिएको छ भने त्यो सीमा स्तम्भलाई चाहिँ भासिन, यो धेरै महँगो 5 सेटको अहिले 40,000 पर्छ, यो चाहिँ मैले जमानामै किने भएर हजुर यो किताबमा त्यो सन्धि छ।
अवतार सिंह भासिन 40।
त्यसमा के भनिएको छ भने त्यो सीमा स्तम्भलाई चाहिँ रिकन्स्ट्रक्सन गरेर त्यही ठाउँमा रिइस्टाब्लिस गर्ने भनेको छैन, त्यसलाई रिकन्स्ट्रक्सन गरेर रिलोकेसन गर्ने भनेर त्यसमा सम्झौता गरे। अब के भयो, त्यो रिकन्स्ट्रक्सनका आधारमा हाम्रो धेरै सीमा स्तम्भहरू नेपालतिर सारिएर धेरै भूभागहरू कञ्चनपुर, बाँके, बहराइच क्षेत्रमा धेरै मिचिया छ। त्यो गोविन्द गौतमको जुन निधन भयो त्यसको मृत्युको कारण नै यो सम्झौता हो र त्यसको मृत्यु वरण गराउने मान्छे नै नभए त्यो विवादै आउँदैन थियो। पूर्ववत हाम्रो सिमाना जहाँ हो त्यहाँ स्तम्भ गाडिनु पर्थ्यो। हामीले रिलोकेसन होइन, जहाँ हाम्रो पुरानो सीमा स्तम्भ हो त्यहीँ हामीले खडा गर्नु पर्थ्यो, त्यो गरेनन्। र अहिले के भयो भन्दाखेरि पदमा हुँदाखेरि चाहिँ भारतसँग सीमा स्तम्भ सार्ने सम्झौता गर्ने, अब पद सकिएर पछि यो बुढेसकालमा आएर बसी बिहाल गर्न के गर्ने भन्दाखेरि त्यो भन्छ नि पोस्ट रिटायरमेन्ट ऱ्याडिकलिजम भन्छ नि, त्यो एकदमै त्यो क्रान्तिकारिता देखाउने। र त्यसमा के भन्ने, भारतले यति ठाउँमा सीमा स्तम्भ सार्यो, यति सीमा मिच्यो भन्ने, ए बाबा उनकै सीमा सम्झौताको आधारमा सारेको छ त। अनि त्यसमा हाम्रो गभर्मेन्टले फेरि त्यसमा कुनै चासो व्यक्त नगर्ने, चियो चर्चो नगर्ने।
कति ठाउँमा चाहिँ अतिक्रमण
अब उहाँहरूले नै भनेको आधार मान्ने हो भने 72 ठाउँमा मिचिया छ। फेरि समस्या के छ भने लिम्पियाधुरा सहितको नक्सा जुन जारी भयो नि, यहाँले चुच्चे भन्नुहुन्छ, चुच्चे भने चाहिँ चुच्चे भनिनु हुँदैन।
चुच्चे भनिनु हुँदैन,
यो चुच्चे भन्ने मान्छे पनि यिनै सीमाविद हुन्। संसारमा कहीँ पनि चुच्चे बुच्चे नक्सा नै हुँदैन।
नक्सा हो राजनीति।
राजनीतिक नक्सा हुन्छ, कोर्टोग्राफिक नक्सा हुन्छ, टोपो नक्सा हुन्छ, के भन्छ टोपो हुन्छ, कार्टियोग्राफी हुन्छ, तपाईँको स्ट्रिप म्याप हुन्छ, चुच्चे बुच्चे त कहीँ हुँदैन। भोलि हामीले भारतसँग सम्झौतामा कुरा गर्दाखेरि ल हाम्रो चुच्चे नक्साको बारेमा कुरा गरौँ भन्ने हो कि हामीले हाम्रो राजनीतिक प्रशासनिक नक्साको बारेमा कुरा गर्ने हो?
ओली भारत जाँदैछन्, कुनै अर्को नयाँ अतिरिक्त केही सम्झौता गर्न सक्ने सम्भावना छ ओलीको यो भ्रमणमा?
अब ओलीको यो भ्रमणमा
किनभने उनी 13-14 महिनापछि ठुलो प्रयासपछि प्राप्त भयो भन्छन् है मानिस।
हजुर मैले सुनेको कुरा चाहिँ के हो भने यो 2082 सालको सुरुतिर नै उहाँले जाने प्रयास गर्नुभयो, अर्थात् गत वर्ष नै प्रयास गर्नुभएको थियो। त्यो उहाँको सबै प्रयासहरू विफल भयो। जस्तो आरजु राणा युरोपबाट फर्केर दिल्लीमा एक हप्ता अड्डा जमाएर बस्दाखेरि पनि उहाँले त्यहाँको मन्त्रीसम्मलाई पनि भेट्न पाइनन्, ओलीको भ्रमणको त कुरै छैन। भनेपछि त्यसपछिका दिनमा पछिल्लो पटक के घटनाक्रम विकास भयो भने मैले सुनेअनुसार त्यो उनकै पार्टीभित्रको विश्वस्त सूत्रका अनुसार चाहिँ उहाँले पछिल्लो पटक लिम्पियाधुरा लिपुलेखको ऐतिहासिक के अरे लिम्पियाधुरा लिपुलेख समेटिएको नेपालको राजनीतिक नक्सालाई राजनीतिक तथा प्राकृतिक नक्सालाई राजनीतिक तथा प्राकृतिक नक्सा नभनिकन त्यसलाई ऐतिहासिक नक्साको मात्रै मान्यता दिने शर्तमा चाहिँ भारतले उहाँलाई भारत भ्रमणमा बोलाएको हो भन्ने यो कुरा जेठ अस्ति असारमा लिक भएको थियो।
त्यो अन्डरस्ट्यान्डिङ एक खाले म यो गर्छु भन्ने एस्योर गरेपछि वचनबद्धता,
अब त्यो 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 ऐतिहासिक भनेपछि त्यसको कुनै औचित्य र अर्थै रहेन। भले त्यो कुरा गर्न त हाम्रो संविधानले दिँदैन, तर एउटा उहाँले त्यो ट्रिक पनि त्यसमा लगाउनु भएको छ भन्ने त्यो हल्ला पनि बाहिर छ।
यसकारण उनी नजानु सान्दर्भिक हुन्छ भन्ने तपाईँको नमाएको सल्लाह हो।
उहाँ साँच्चीकै देशभक्त हो, साँच्चीकै राष्ट्रवादी हो भने त उहाँले यो भ्रमण रद्द गर्नु पर्यो र त्यो भूभाग नफर्केसम्म मेरो भारत भिजिट हुन सक्दैन भनेर उहाँले अडान लियो भयो नि त। उहाँ त अस्ति भारतले बोलाएन भनेर चिन जानुभयो, तर अहिले उहाँले देखाउनु पऱ्यो नि। मलाई त्यो चाहिँ
राजनीतिक अगुवाहरूबाट, अहिलेका शासकहरूबाट यो सब चिज पार लाउँछन्, यिनीहरूले ठिक काम गर्छन् भन्ने मानिसमा विश्वास छैन। यसका अतिरिक्त राज्य सञ्चालन भनेको राजनीतिक मानिसले मात्रै गर्दैन, त त्यसमा राज्यका अरू अङ्ग प्रत्यङ्गहरू हुन्छन् र कूटनीतिक वृत्तमा अनेकौं ट्र्याकहरू, च्यानलहरू प्रयोग गरिन्छ र सरोकारवाला देशहरूसँग अहिलेको सम्बन्धमा भन्दा चीन र भारतसँग हाम्रो डायलग हुनुपर्छ। त्यसो हुँदा त्यो अरू च्यानल ट्र्याक 1, ट्र्याक 2 विभिन्न भनेर भनिन्छ, त त्यस्ता च्यानलबाट पनि संवाद अगाडि बढाउने र राज्यका अरू अङ्ग प्रत्यङ्गहरूको यस्तो अवस्थामा चाहिँ कस्तो भूमिका हुनुपर्छ? मेरो आशय सुरक्षासँग सम्बन्धित निकायको भूमिका के रहनुपर्छ, सीमासँग हेर्ने त्यो निकायले कस्तो भूमिका खेल्नुपर्ने, अनि अरू प्रबुद्ध नागरिक जो दबाब सर्जक, जो शासकहरूले प्रशासकले गल्ती गर्यो भने सडकमा आउने दबाब दिने वा सरोकारवाला देशसँग अरू च्यानल मार्फत पनि दबाब सिर्जना गर्ने, त्यस्तो पनि भन्छन् के। त यिनको भूमिका चाहिँ के अपेक्षित गर्न सकिन्छ, के अपेक्षा गर्न सकिएला?
हजुर, अब जहाँसम्म कर्मचारी तन्त्रको कुरा, कर्मचारी तन्त्रले त यसमा सही सल्लाह दिनु पर्यो हाम्रो गभर्मेन्टलाई। तर मैले विगतमा के देखेँ भने नेपालबाट हुने उच्च स्तरीय भ्रमणका क्रममा जब प्रधानमन्त्री परराष्ट्र मन्त्रीहरू भारत जान्छन् नि, उहाँहरूले यो विषयमा कुरा गर्ने भन्नुहुन्छ जाँदाखेरि, उहाँ गर्नुहुन्छ गर्नुहुन्न थाहा छैन, गर्नु नै भएन। जस्तो यो विषयमा देउवा प्रधानमन्त्री हुँदा जानुभयो, प्रचण्ड प्रधानमन्त्री हुँदा जानुभयो, तर यो विषयमा उहाँहरूले प्रवेश गर्नु भएन। त्यसमा फेरि समस्या के भयो भने उहाँहरूले अहिले जस्तो नापी विभागका वर्तमान त्यहाँ कर्मचारीहरूसँग इन्टरेक्सन गर्नुपर्ने, उहाँहरूको सुझाव लिनुपर्ने हो, के छ हाम्रो पछिल्लो स्थिति, हाम्रो संस्थागत मेमोरी के छ, इन्स्टिट्युसनल त्यो मेमोरी, त्यो आधारमा हामीले कसरी अगाडि बढ्ने भन्ने होइन कि बाहिरबाट एउटा जस्तो यहाँले ट्र्याक टू ट्र्याक वानका कुराहरू गर्नुभयो, ट्र्याक वान त गभर्मेन्ट नै भएको, ट्र्याक टू चाहिँ अब बुद्धिजीवी, एकाडेमिया, प्राज्ञिक, कूटनीतिक मान्छेहरूको कुराहरू भयो, विज्ञहरूको कुरा भयो। तर त्यसमा हाम्रो दुर्भाग्य के भयो भने भारतीय विज्ञ ट्र्याक टू अर्थात् भारतीय ट्र्याक टूको कुरा गर्दाखेरि उनीहरूको विज्ञ, विशेषज्ञ, कूटनीतिज्ञहरू त्यसमा एकदमै सबल, सक्रिय, सक्षम र विषयगत ज्ञान हासिल भएका र सही सल्लाह दिने त्यस्तो देखिन्छ भने हाम्रो चाहिँ दुर्भाग्य के भने हामीले हाम्रो सरकारको हितमा भन्दा पनि भारतको हितमा कसरी कुरा गर्न सकिन्छ भनेर त्यो किसिमको एडभाइस दिने, त्यो किसिमको सल्लाह दिने र त्यो किसिमले वकालत गर्ने, सार्वजनिक मिडियामै बहस गर्ने। जस्तो पछिल्लो पटक लिपुलेखकै सवालमा पनि एकजना अघि मैले जुन टनकपुर समितिको कमिसनमा हुनुहुन्थ्यो आयोगमा, उहाँहरूले के भन्नुहुन्थ्यो, उहाँ त्यो लिपुलेख प्रकरणको बेला there are two Kali river भनेर उहाँले अल जजिरामा इन्टरभ्यू दिनुभएको थियो। र अर्को एक थरी मान्छेहरू चाहिँ यो लिम्पियाधुरा होइन, टिङ्करदेखि उता चिनको के अरे सम्झौताले पनि समेटेको छैन, इन्डिया नेपालको सम्झौताले पनि समेटेको छैन भनेर सार्वजनिक रूपमा बोलिराख्नु भएको छ। हाम्रो एकाडेमिया, हाम्रो बुद्धिजीवी, हाम्रो कूटनीतिज्ञहरू हाम्रो पक्षमा बोलिराखेको छैन, सबै उताको पक्षमा बोलिरहेका छन्।
त बिकाउ माल भयो, बिकाउ भयो।
तर उनीहरूको कुराहरू चाहिँ के छ भने उनीहरूको स्ट्रङ छ। अब हाम्रो कर्मचारीले के तन्त्रको पनि कमजोरी छ त्यहाँ, हामीले आफैले उनीहरूबाट सल्लाह नलिने, हाम्रो गभर्मेन्टमा भएका मान्छेहरूले उनीहरूले पनि सल्लाह नदिने, तर बाहिर बसेका जो दिग्भ्रमित पार्दैछन्। जस्तो प्रचण्ड भारत जाँदाखेरि उहाँलाई बङ्गलादेशसँग जग्गा साटेर फुलबारीको बाटो माग्नुपर्छ भनेर सल्लाह दिएको त नापी विभागका अहिलेका मान्छेले होइन, नापी विभागमा काम गर्ने पुराना मान्छेले हो। र त्यसले के गर्यो भन्दाखेरि त्यसले झन् विवाद सिर्जना गर्यो। र अर्को नागरिक समाज भन्ने त अब विभाजित छ, को नागरिक समाज हो भन्ने नै भएन। र जनस्तरमा अब जो जो लेखपढ गर्न बोल्ने, लेखपढ गर्ने, यसमा आवाज उठाउने मान्छेहरूले उहाँहरूले त आफ्नो भूमिका निर्वाह गरिराख्नु भएको छ, आवाजहरू उठाइराख्नु भएको छ, सरकारलाई एक किसिमको प्रेसर बिल्डअप भइराखेको छ त्यसले। र राजनीतिक दलहरूको कुरा गर्दाखेरि चाहिँ फेरि राजनीतिक दलहरूले यसलाई मौसमी मुद्दा बनाउने, यसलाई चुनावी मुद्दा बनाउने
चुनावको बेलामा चाहिँ देशभक्त जस्तो देखिने,
देखिने, एउटा विज्ञप्ति जारी गर्ने, हामीले भोट बटुल्ने, हामीले विज्ञप्ति जारी गरेका छौँ भनेर उहाँहरू पनि कानमा तेल हालेर सुत्ने।
भोट बटुल्ने,
जस्तो कम्युनिस्ट पार्टीमा एउटा रोग छ, हामीले फरक मत राखेका छौँ भन्ने, त्यो गल्ती गरेको कुरा पनि सदर गरेर अगाडि बढ्ने र अहिलेका राजनीतिक दलहरूको पनि स्थिति करिब करिब त्यो छ। होइन भने यो सरकारलाई दबाब दिन अहिलेका सबै दलहरू सडकमा आउनुपर्ने हो नि, कोही पनि देखाएको छैन। केही विद्यार्थी सङ्गठनहरू त्यसमा देखा परेका छन्, तर जिम्मेवार राजनीतिक दलका मान्छेहरू कोही पनि छैनन्। अझ यहाँसम्म कि कुनै दलले त मुखै खोलेका छैनन्।
किन किन दल किन आउँदैन?
अब दल किन आउँदैनन् भने दलका पनि आफ्नै स्वार्थ छन्। कोही दक्षिणको रिसाउला भन्ने पिर छ, कोही पश्चिमको रिसाउला भन्ने पिर छ, कोही उत्तरको रिसाउला भन्ने पिर छ।
यो हाम्रो नेपाली समाजको रोग हो यो।
हिजो चिनले नमिचेको सीमा मिच्यो भनेर जुन हुम्लामा बवन्डर सिर्जना गरियो नि, काङ्ग्रेस सडकमा उत्रियो।
काङ्ग्रेस
हेर्नुहोस्, पहिलोपटक मधेसका दल, मधेसवादी भनिने दलहरूका मान्छेहरू चिनिया राजदूत अगाडि नारा लाउन गए कि गएन?
चीनका विरुद्ध भएकोले।
गए। अहिले कहाँ कहाँ लुकेर बसेका छन् ती?
म कार्यक्रमको ठिक अन्त्यमा यतिखेर चीन र भारतको स्वार्थ मिलेको छ, अमेरिकामा एक खालको अवस्था सिर्जना भएको छ। त्यो चीन र भारतको स्वार्थ मिलिसकेपछि अब उनीहरू शक्तिशाली छन्। 1 अर्ब 40-42 करोड एकातर्फ जनसङ्ख्या छ, अर्कोतर्फ पनि त्यही जनसङ्ख्या छ, शक्तिशाली पनि छन्। अब यस्तो अवस्थामा कथम यहाँबाट उपाय लागेन भने हाम्रो अन्तर्राष्ट्रिय जगतमा गुहार्ने केही ओखती छ?
अब अन्तर्राष्ट्रिय जगत भने त हामीले जाने ठाउँ त युएन हो। अब युएनमा जाँदाखेरि फेरि शक्ति राष्ट्रहरू लगायत चीन नै सेक्युरिटी काउन्सिलमा छ। अब उसले भिटो प्रयोग गर्न पाउने अधिकार पनि जो सेक्युरिटी काउन्सिलमा हुन्छ त्यो राष्ट्रलाई हुन्छ। अब हामीले उठाउनु पर्ने निकाय भनेको एउटा संयुक्त राष्ट्र सङ्घ हो, अरू अन्तर्राष्ट्रिय फोरमहरूमा पनि हामीले कुरा उठाउन सक्ने अवस्था हो। तर मलाई के लाग्छ भने नेपालले भारत र चीनसँगै कुरा उठाउन नसकेको अवस्थामा हाम्रो सरकारले अन्तर्राष्ट्रिय फोरममा, तपाईँको संयुक्त राष्ट्र सङ्घमा त्यहाँ कुरा उठाउला जस्तो चाहिँ मलाई लाग्दैन।
हस्, धन्यवाद सर। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रतन भण्डारी, सीमा मामिलाका अध्येता, एक लेखक। समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।